नमस्कार, जय मसीह। आज डिसेम्बर 29, पुस 14 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 10, 11 र 12 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, आफ्नो दशामा अयुबको बिलौना। मेरो जीवनलाई नै म घृणा गर्दछु, यसर्थ मेरो दुःख नरोकी म पोखाउनेछु र म मेरो मनको पीरमा बोल्नेछु। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहर्याउनुहोस्, तर मेरो विरुद्धमा भएका तपाईँका अभियोग मलाई बताइदिनुहोस्। के तपाईँ आफ्नो सारा हातका कामलाई तुच्छ ठानी म माथि अत्याचार गर्न खुसी हुनुहुन्छ, जबकि दुष्टहरूको योजनामा हाँस्नुहुन्छ? के तपाईँका मानिसका जस्ता आँखा छन्? के तपाईँ मरणशील मानिस झैँ देख्नुहुन्छ? के तपाईँका दिन मरणशील मानिसका जस्तै छन्? अथवा तपाईँको आयु मानिसको जस्तै छ र तपाईँ ममा दोष खोज्नुहुन्छ र मेरा पापको खोज पत्ता गर्नुहुन्छ? यद्यपि म निर्दोष छु अनि तपाईँको हातबाट कसैले मलाई बचाउन सक्दैन भनी तपाईँ जान्नुहुन्छ। तपाईँकै हातले मेरो आकार बनाए अनि मलाई सृष्टि गरे। के अब फर्केर तपाईँ मलाई नाश गर्नुहुन्छ? यो कुरा सम्झनुहोस् कि तपाईँले नै मलाई माटोलाई झैँ आकार दिनुभयो। के अब मलाई धुलोइमा परिणत गर्नुहुन्छ? के तपाईँले मलाई दुध झैँ खन्याउनु भएको होइन र दही झैँ मलाई जमाउन लगाउनु भएको होइन? के तपाईँले मलाई मासु र छालाले पहिर्याउनु भएको होइन र हड्डी र नसाहरूले मलाई गाँस्नु भएको होइन? तपाईँले मलाई जीवन प्रदान गर्नुभयो र आफ्नै निगाहमा मलाई राख्नुभयो अनि मेरो आत्मालाई तपाईँकै ईश्वरीय अनुग्रहले देखरेख गर्यो। तर यसलाई तपाईँले हृदयमा गुप्त राख्नुभयो अनि म जान्दछु कि यो तपाईँको मनमा थियो। यदि मैले पाप गरेको भए तपाईँले मलाई हेरिरहनुहुन्थ्यो र मेरो दोषबाट मलाई तपाईँले छोड्नुहुने थिएन। म साँच्ची नै दुष्ट छु भने मलाई धिक्कार होस्। म निर्दोष छु भने पनि मेरो शिर म खडा गर्न सक्दिनँ, किनभने लाजले भरिएर म मेरो कष्टमा झुकेको छु। यदि म अभिमानी भए सिंहझैँ तपाईँ मलाई खोज्नुहुन्छ र फेरि भयानक शक्तिले तपाईँ मेरो सामना गर्नुहुन्छ। तपाईँ मेरो विरुद्धमा नयाँ साक्षी ल्याउनुहुन्छ र म प्रति रिस बढाउनुहुनेछ। मेरो विरुद्धमा तपाईँका लहर लहर फौज आउनेछन्। तपाईँले किन मलाई गर्भबाट निकाल्नुभयो? म त्यही नै खतम भएको र कुनै आँखाले पनि मलाई नदेखेको भए त हुने थियो। म हुँदै नभएको भए वा गर्भबाट चिहानमा पुर्याइएको भए हुने थियो। के मेरो छोटो जीवन बितिजाने समय भएन र? अन्धकारको देशमा जान अघि, घनघोर अन्धकारको देशबाट कहिले नफर्कनु अघि, छायाहरू जम्मा हुने देश, अँध्यारो व्याप्त हुने देश, उज्यालोको किरणले प्रकाश नदिएको देश, निष्पट्ट अँध्यारोमा जान अघि मबाट फर्कनुहोस् र केही क्षणको निम्ति म खुसी हुन सकु। 11 अध्याय। सोपरबाट अयुबलाई अधर्मको दोष। सोपर नमातीले उत्तर दिए, के यो कुराको जवाफ नदिने? के यो बकबकेलाई समर्थन गर्ने? के तपाईँको नटुङ्गिने कुराले मानिसलाई मौन बनाउँछ? के तपाईँले ठट्टा गर्दा कसैले तपाईँलाई नहप्काउने? मेरा विचार ठिकै छन् र तपाईँको दृष्टिमा म चोखो छु भनी तपाईँ परमेश्वरलाई भन्नुहुन्छ। परमेश्वर बोलुन्, उहाँले आफ्नो मुख तपाईँको विरुद्धमा खोलुन् भन्ने मेरो कस्तो चाहना छ, अनि तपाईँका बुद्धिका रहस्यहरू खोलिदिउन्। किनकि सत्य बुद्धिका दुई पक्ष छन्। यो जान्नुहोस्, परमेश्वरले तपाईँका कतिवटा पाप भुलिसक्नु भएको छ। के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अग्लो छ, तपाईँ के गर्न सक्नुहुन्छ? त्यो त चिहानभन्दा गहिरो छ, तपाईँ के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँ आउनु भई तपाईँलाई बन्दीगृहमा राख्नुभयो र अदालत बोलाउनु भयो भने कसले उहाँको विरोध गर्न सक्छ? कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ, अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? तर मूर्ख मानिस बुद्धिमान हुन सक्दैन, जसरी वनगधाको बछेडा मान्छे भएर जन्मन सक्दैन। तर पनि तपाईँले आफ्नो हृदय ठिक बाटोमा लगाउनुभयो र आफ्ना हात उहाँतिर पसार्नुभयो।
तपाईको हातमा भएको पाप दूर गर्नुभयो भने र कुनै अधर्मलाई तपाईको घरमा बस्न दिनु भएन भने तब कुनै शर्म बिना तपाईले आफ्नो शिर खडा गर्नुहुनेछ। तपाई डर बिना स्थिर मानिस हुनुहुनेछ। तब तपाईले आफ्नो दुःख बिर्सनुहुनेछ, बगेर गएको पानी झैँ त्यो तपाईले सम्झनुहुनेछ। जीवन मध्य दिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानमा परिवर्तन हुनेछ। आशा भएको हुनाले तपाई सुरक्षित हुनुहुनेछ। तपाईले चारैतिर हेर्नुहुनेछ र निर्धक्क सुत्नुहुनेछ। तपाई कसैको डर नमानी पल्टनुहुनेछ र धेरै मानिसहरूले तपाईको निगाह प्राप्त गर्न खोज्नेछन्। तर दुष्टहरूका आँखा बन्द हुनेछन्, भाग्ने बाटोहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केरा हुनेछ। 12 अध्याय। परमेश्वरको शक्ति र बुद्धिलाई अयुबको समर्थन। तब अयुबले जवाफ दिए, निसन्देह तपाईहरू मानिस हुनुहुन्छ र सम्पूर्ण बुद्धि तपाईहरूसितै मर्नेछ। तर तपाईहरूको जस्तो मेरो पनि मन छ, केही कुरामा पनि म तपाईहरूभन्दा कम छैन। यस्ता कुरा कसले जान्दैन र? तापनि म मेरो मित्रहरूको निम्ति एउटा हाँसोको पात्र भएको छु। यद्यपि मैले परमेश्वरलाई पुकारे र उहाँले उत्तर दिनुभयो। निर्दोष र निरपराध भए पनि हाँसोको पात्र। सुखमा बस्ने मानिसहरू दुर्भाग्यलाई घृणा गर्दछन्। चिप्लन लागेका पाउ जस्तै तिनीहरू हुन्छन्। लुटपिट गर्नेहरूका पालमा खलबल हुँदैन र परमेश्वरलाई रिस उठाउनेहरू चाहिँ सुरक्षित रहन्छन्, तिनीहरू जसले आफ्ना देउहरूलाई आफ्ना हातमा बोक्छन्। तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईलाई सिकाउनेछन्, अथवा आकाशका चराहरूलाई अनि उनीहरूले तपाईलाई बताउनेछन्। अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईलाई सिकाउनेछ, वा समुद्रका माछालाई तपाईलाई सिकाउन दिनुहोस्। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको हो भने यी सबै मध्येबाट कसले जान्दैन र? जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। के जिब्रोले खानेकुराको स्वाद लिए झैँ बोलेका वचन कानले जाँच्न सक्दैन र? के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समझ ल्याउँदैन? बुद्धि र पराक्रम परमेश्वरकै हुन्। उहाँसँगै सल्लाह र समझ छन्। उहाँले भत्काउनु भयो भने त्यो पुनर्निर्माण हुँदैन। उहाँले कैद गर्नुभएको मानिसको छुटकारा हुँदैन। उहाँले पानी रोक्नुभयो भने खडेरी पर्छ। उहाँले त्यो छोडिदिनु भयो भने त्यसले भूमिलाई सर्वनाश पार्छ। सामर्थ्य र विजय उहाँकै हुन्। धोका दिने र धोका खाने दुवै उहाँकै हुन्। उहाँले सल्लाहकारहरूलाई निर्बुद्धि तुल्याउनुहुन्छ र न्यायाधीशहरूलाई मूर्ख बनाइदिनुहुन्छ। राजाहरूले लगाइदिएका बन्धनलाई उहाँले फुकाल्नुहुन्छ अनि तिनीहरूका कम्मरमा अधिकारको पटुका लगाइदिनुहुन्छ। उहाँले पुजारीहरूलाई नाङ्गो पारी डोर्याउनुहुन्छ र चिरकालदेखि काम गर्ने मानिसहरूलाई उहाँले खारिज गरिदिनुहुन्छ। भर पर्न सक्ने सल्लाहकारलाई उहाँले चुप तुल्याउनुहुन्छ। वृद्ध मानिसको बुद्धि उहाँले रद्द गर्नुहुन्छ। उहाँले शासकहरूमाथि निन्दा खन्याउनुहुन्छ र शक्तिशालीलाई निशस्त्र पार्नुहुन्छ। उहाँले अन्धकारका गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ र निष्कपट अँध्यारो उहाँले प्रकाशमा ल्याउनुहुन्छ। उहाँले जाति जातिहरूलाई महान बनाउनुहुन्छ र तिनीहरूलाई नाश गर्नुहुन्छ। उहाँले जातिहरूलाई विस्तार गर्नुहुन्छ र तिनीहरूलाई छरपष्ट पार्नुहुन्छ। उहाँले पृथ्वीका शासकहरूका बुद्धि खोस्नुहुन्छ र बाटो नभएको उजाड स्थानमा यताउता बरालिन तिनीहरूलाई छोडिदिनुहुन्छ। उज्यालो बिना तिनीहरू अन्धकारमा छाम छाम छुमछुम गरी हिँड्छन् र मताहा मानिस चाहिँ धर्महृदय हिँड्नलाई उहाँले तिनीहरूलाई त्यागिदिनुहुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।